हामीले जीवनमा सफलताको शिखर चुम्नलाई आदरणीय दर्शक महानुभावहरू, कसरी अर्जुन दृष्टि बनाउने, कसरी एउटै कुरामा लागि पर्ने, कसरी एकदमै फोकस भएर लागि पर्ने भन्ने विषयको एउटा मोटिभेसनल भिडियोहरू हजुरहरूलाई बताउन गइरहेको छु। पुरै भिडियो हेर्नुहोला, छोटो छ। म डाक्टर अनन्तराम केसी हजुरहरूलाई हार्दिक स्वागत गर्दै म मोटिभेसनल कुरा गर्न गइरहेको छु। कबीरले एक ठाउँमा भनेका थिए, महान दार्शनिक कबीरले, कि एक सधे एक साधना गर, एक सधे सब सधे, सब सधे सब जाए। यसको अर्थ के हो? एउटा साधना गर्नुहोस्, एउटामा लागि पर्नुहोस्, सबै आउँछ। एक सधे सब सधे, सबै साधना गर्नुहोस्, सब सधे सब जाए, सबै जान जान्छ। जस्तो 50 ठाउँमा एक एक फिट खन्यो भने जमिन फोहोर हुन्छ र त्यहाँ केही पनि प्राप्त हुँदैन, जमिन मात्रै फोहोर हुन्छ, मेहनत मात्रै पर्छ। 50 ठाउँमा एक एक फिट खन्यो भने त्यही 50 ठाउँमा खनेको शक्तिलाई एकै ठाउँमा 50 फिट खन्यो भने पानी आउँछ। भने जस्तै एकवटा कुरामा लागौँ, एउटै कुरामा टार्गेट गरौँ। तपाईँ जुनसुकै होस्, तपाईँको व्यक्तित्व कला विकास गर्नु पर्यो, मन्तव्य कला विकास गर्नु पर्यो, त्यसमा लागेको लागे लागेको लागे लागेको लागे व्यक्तित्व कला राम्रो भएपछि तपाईँ जता गए पनि भयो, सबैले पत्याउँछ। तपाईँ एकदमै पढाइमा विद्वान हुनुहुन्छ, पिएचडी गर्नुहोस्, टप गर्नुहोस्, तपाईँलाई विद्वान विद्वता पिएचडी गरेको अथवा एकदमै पढे लेखेको मान्छे भनेर चिनिन्छ। व्यापार गर्नुहोस्, गरेको गरे गरेको बिजनेस गर्नुहोस्, एउटा कलाको विकास गर्नुहोस्, त्यो कलाले सबैतिर जान सक्छ, सबैतिर सफल हुन सकिन्छ। त्यसको लागि के गर्नु पर्यो त? मात्र एउटा कुरामा लाग्नु पर्यो। एक तत्त्व अभ्यास भनिन्छ यसलाई। यो शास्त्रले पनि भन्यो, विज्ञानले पनि भन्यो, कन्सन्ट्रेसन, फोकस। फोकस एउटै कुरामा मात्रै फोकस, फोकस एक पटकमा एउटा कुरा, सधैँ एउटा मात्रै गर्ने होइन। एक पटकमा त्यो सफल नभएसम्म, शिखर नपुगेसम्म, त्यसले एउटा आफूलाई सशक्त र दरिलो नबनाएसम्म लागौँ, लाग्नुपर्छ। लागेमा मात्रै हामी सफल हुन सकिन्छ। अनि दर्शक महानुभावहरू, युवा विद्यार्थीहरू, साथीहरू, तपाईँ पढ्ने कुरामा पढ्ने बेलामा पढाइमा मात्रै फोकस गर्नुहोस्, अरू सारा कुरालाई थाती राख्नुहोस्। त्यसैलाई व्रत भनिन्छ। व्रत, महाव्रत, तपस्या, अर्जुन दृष्टि, एकाग्र शक्ति, तप, तपस्या, तपो ध्यान, तप ध्यान, एकाग्रता, जे जे शब्दबाट बुझे पनि एउटै कुरामा लागि परौँ र त्यसको सफलताको चुचुरोमा पुगौँ भन्ने शुभेच्छासहित फेरि पनि हजुरहरूलाई यस्ता महत्त्वपूर्ण भाषण कला, मन्तव्य कला, लिडरसिप अथवा नेतृत्व विकास, ध्यान, साधना, स्वास्थ्य सबै कुराहरूमा हामी लिएर आइ नै रहनेछौँ। अहिले भने आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।